जुम्ली जनताले बुझे त्यसो भए ज्ञानेन्द्र शाहीलाई कि चिनेको छैनन् अझै? के लाग्छ तपाईँलाई, के हो त अब खास?
अब मलाई लाग्छ अहिले चाहिँ अझै सहज, किनभने जुम्ली जनता अब स्पष्ट भइसकेको छ। अघिल्लो चुनावमा अलिकति स्पष्ट थिएन कि जुम्ली जनता अलिकति भ्रममा थियो र अर्को कुरा भ्रममा थियो।
मैले सोधेको थिएँ अस्ति उहाँलाई।
अनि अर्को कुरा चाहिँ जुम्ली जनताले, मैले तपाईँको मिडियाबाट पटक पटक भनिसकेको छु कि जुम्ली जनताले राजा ल्याउनको लागि मत हालेको होइन, जुम्ली जनताले त्यहाँको समृद्धका लागि, त्यहाँको विकासका लागि, त्यहाँको चाहिँ होइन त्यो जुम्लाको चाहिँ समग्र विकासको लागि हालेको मत हो नि त त्यो त होइन, राजाको लागि हालेको होइन।
ए अँ, राजावादी भनेर। ए
तर पनि के थियो त अन्तिम आवरमा के आयो त भन्दाखेरि अब यो पहिला पुरानाहरूलाई पहिला हालिसक्यौँ होइन, एकचोटि यो यिनीहरूलाई भनौँ न अब पुरानालाई यिनीहरूलाई सुन्नुहोस् न, यिनीहरूलाई हाल्नुभन्दा उहाँलाई हालिदिउँ न एकचोटि, के गरिहाल्छ कि काम गरिहाल्छ कि भन्ने एउटा अपेक्षा थियो।
तर ज्ञानेन्द्रजीले त भन्नुभयो म राजावादी भएर नै मत दिएको हो, कहाँ त्यो राजावादी नभएर भन्नुभयो। केही गर्नु भएन त, मैले त धेरै काम गरेको छु भन्दै हुन्थ्यो।
सुन्नुहोस् न, अपेक्षा थियो। त्यसले गर्दा अब मलाई लाग्छ उहाँ जुम्लाको 8वटा पालिका र के अरे 8वटा पालिका र 60वटा वडामा चाहिँ उहाँ के एजेन्डा लिएर जाने हो, कुन एजेन्डा लिएर जाने हो। अब राजाको एजेन्डा, पहिला त उहाँले राजाको एजेन्डा राजावादीबाट उहाँ लड्नु भएको नि त पहिला।